हेलो साथीहरू, welcome to our new blog. आज मैले 10:30 बजीदेखि ब्लग सुरु गरेको छु। हामीले खानासाना खाइसक्यौँ। अब म कुकुरलाई खाना भात दिन जाँदैछु। आज म तपाईँहरूलाई हाम्रो बारीमा के के फलेको छ भनेर पनि देखाउँछु। मेरो भिडियो पुरै हेरिदिनु होला है त। मैले लुसीलाई माम दिइसकेँ। खा लुसी, खा, माम खा, खा। मैले हेरेँ भनेर नखाएको। खा खा, म जान्छु ल, म जान्छु, खा, म गएँ है म। हाम्रो बारीमा के के फलेको छ त हेर्नु है साथीहरू, हेर्नु त है। कोला यति सानो छ, यो कहिले पाक्छ होला? दसैँ तिहारमा पाक्छ कि कहिले पाक्छ साथीहरू भन्नु त, यति सानो छ। अर्को पनि छ उता। यता पनि निस्किँदैछ अर्को, यसमा त थोरै रहेछ। यो चाहिँ हाम्रो बारी, खुर्सानी फलेको छ, हेर्नु त, खुर्सानी पनि। यता चाहिँ कुरिलो फलेको छ, यो कुरिलोको बोट हेर्नु त कसरी निस्केको छ कुरिलो। यी हाम्रो घरमा चाहिँ कुरिलो किन्नु पर्दैन है साथीहरू, आफै फलेको छ, यहाँ फलेको छ। यो सबै खोर्सानी नै खोर्सानी हो। हाम्रो घरमा त खोर्सानी खाने मान्छे त खासै छैनौँ, त्यही पनि खोर्सानी चाहिँ धेरै फलेको छ। कुरिलो कत्रो कत्रो भएको छ हेर्नु त कुरिलोहरू। यहाँ पनि अर्को घरी कोला छ, हेर्नु त है। अब म तपाईँहरूलाई के देखाउँछु भने कटहर हेर्नु है त, दुईटा कटहर फलेको छ हाम्रोमा। पहिलोचोटि हो यो रुखमा पहिलोचोटि फलेको दुईटा कटहर। अब यसलाई चाहिँ पाकेपछि खाने, पाकेर खाने, पहिलोचोटि फलेको भनेर सब्जी पनि नखाइकन राखेको। एउटा चाहिँ ठुलो छ, एउटा अलिक सानो छ। आँप हेर्नु त साथीहरू कत्रो छ है आँप। कति ठुलो अकबरेको बोट छ हेर्नु त यहाँ। तर एउटा अकबरे फलेको रहेछ जम्मा, हेर्नु है त। अब अर्को आँपको बोट देखाउँछु है त हजुरहरूलाई। सानो आँपको बोट छ, तर आँप चाहिँ यसमा थुप्रै फलेको छ, हेर्नु त साथीहरू आँप। यता हाम्रो धानको बिउ छ, ऊ पर लिचीको बोट, आँपको बोट पनि छ त्यता। यो चाहिँ अमलाको बोट, पहाडे अमलाको बोट हो साथीहरू यो चाहिँ। तर यसमा चाहिँ अमला फल्दैन। यो रुख ठुलो रुख थियो, यसलाई काटेर अहिले सानो हाँगा पलाउँदैछ। यसमा फल्छ कि फल्दैन होला। अब म अर्को पनि देखाउँछु है त। यो चाहिँ अमिलोको बोट, कत्रो छ अमिलोको बोट हेर्नु न ज्याङ, तर अमिलोको दाना चाहिँ खासै छैनन्। खै एउटा पनि देख्दैन, कता छ दाना? एउटा रहेछ यहाँनिर। ए यत्रो सानो पुचिङ्ग्रो। अर्को बनानाको बोट यहाँ छ है साथीहरू। ए थुप्रै बनाना पाकेको छ, ए फलेको छ। पाकेपछि चाहिँ खान आउनु होला गौरादहमा हुने साथीहरू चाहिँ है। टाढा टाढा हुने साथीहरू त आउन सक्नुहुन्न, गौरादहमा हुने साथीहरू चाहिँ आउनु होला है त कोला पाकेपछि खानालाई। को को गौरादहबाट हेर्दै हुनुहुन्छ मलाई कमेन्टमा लेख्नु होला। हाम्रो सानो बेबी चाहिँ आज गाउँ डुल्न गइरहेछिन्। अब म चाहिँ बेबीलाई लिन जाँदैछु आरु बखडा खाँदै। यसलाई के भन्नुहुन्छ साथी तपाईँहरूकोतिर? कसैले चाहिँ आल्चा भन्दो रहेछन्, हामी चाहिँ आरु बखडा भन्छौँ। म चाहिँ बेबीलाई लिन जाँदैछु। कहाँ गइरहेछिन्? कहाँ छिन् बेबी? भाइ पनि वहीँ छ, भाइ पनि वहीँ छ। आल्चा आरु बखडा। यो गाईले चाहिँ हान्छ है साथीहरू, हेर्नु कसरी हेर्दैछ। साह्रै छुच्चो गाई छ यो, हाम्रो अङ्कलहरूको हो। बेबी, बेबी के गर्दैछौ? हँ? आमा जानुभयो? जानुभयो आमा? भाइ के खेलेको? मुख चुठेकै रहेनछ माम खाएर, मुख चुठेकै रहेनछ त भाइले त।
कहाँ छ?
कहाँ छ सुपारी? कहाँ छ सुपारी त? सानो बच्चाले सुपारी खान मिल्छ? त्यो होइन बेबी।
छि, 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 कसले कुकुरले ठोकेको खायो।
अँ, ऊ त मुख।
जाने।
जाऊ, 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 हात समातेर जाऊ। गाईले केही गर्दैन, बाँधेको छ। हान्छ। गाई नहान है हाम्रो बेबीलाई। ऊ भाइलाई त हानेन। लु जाउँ। जाऊ, जाऊ, अघि अघि जाऊ। बेबी, गाउँ डुलिराख्ने, घर नजाने? हँ? बेबी, यहाँ हेर न, गाउँ मात्रै डुलिराख्ने कि घर पनि जाने? घर पनि जाने? हाम्रो बेबी चाहिँ गाउँ मात्रै डुलिरहन्छन् अरे, घर जान मान्दिनन् है साथीहरू, घर जान मान्दिनन्। पुकुले गाउँ मात्रै डुल्ने अरे। अँ, यहाँ ऊ भाइ पनि च्याउँदैछ। जाउँ घर जाउँ ल, जाउँ अब घर जाउँ। पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याल समाएर सँगै भागौँला। कोही बेबीले नाचेको? बेबी नाच्यो लु। पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याल समाएर सँगै भागौँला। जुना जस्ती रे फुल जस्ती रे। अब नयाँ।
अब सानीले भित्रबाट बुक ल्याउँछ अनि आएर आखिर दिदी र भाइ पढ्छन्।
बेबी, गाउँ डुलिसक्यौ? हँ? गाउँ डुलिसक्यौ? भाइ सुतेर आउने है अहिले। एकछिनमा आउनु है। बेबी भाइको घर जाने, भाइ बेबीको घर आउने हो। हो बेबी? हिजो हाम्रो बेबीको हातमा काटेको छ चक्कुले, नानीले चक्कु चलाएर। उफ, घर आइपुग्यौँ। गाउँ डुलेको मान्छेलाई खोजेर लिएर आइसकेँ मैले। गर्मी पनि के साह्रो हो। उफ, घर आइपुग्यो। अब नानी सुत्छिन्। अब म नानीलाई सुताउँछु। मैले बेबीलाई घर ल्याएर सुताइदिएँ।
खालि अम्लो चुसेर सुत्ने बानी छ बेबीको। यो अम्लो चुस्न के गरी बानी छुटाउनु साथीहरू, भनिदिनु है कमेन्टमा। घाउै बनाइसकिन्, अम्लो चुस्दा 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 घाउै बनाइसकेकी छिन् यहाँ। केही के रहेछ बेबी? राख राख, बिग्रिन्छ, राख, नगर नगर न, नगर न बेबी। राख्यौ? अब माम खानुपर्छ। बेबी नुनु गरेर उठिसकिन् नानी, अब माम खान्छिन्। नानी माम खान्छिन् अब। अहिले पानी लाएर पुस्नुपर्छ। लु खाऊ, माम खाऊ लु। आज नानी आफै खान्छिन् है, नानी ठुली भइसकिन् अब। सेलाएको छ। आज हाम्रो बेबी ठुली भइसकिन् है, अब माम आफै खान्छिन् है। ए नगर। आजको मेरो भ्लग कस्तो लाग्यो साथीहरू, कमेन्टमा भनिदिनु होला है त। अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ खाजा खान आँट्दैछु, दही। मैले आमालाई पनि खाजा दिइसकेँ, नानीलाई पनि खाजा खुवाइसकेँ। Bye bye.